सन्धि के हो यो? तरकारीमा कपाल रहेछ, मा कसरी बना तैँले?
अरू त्यो भाँडामा भाँडा हान्ने के
तुम पास आए यूं मुस्कुराए, तूने न जाने क्या सपने दिखाए। You can enjoy the most beautiful view. फेरि फेरि यो चाहिँ हाम्रो कारखानाको ड्रेस हो क्या एउटै। यो चाहिँ हाम्रो एउटा कम्पनीको ड्रेस हो। So hey guys, I'm back with the new. Hey guys, I'm back with the new brand, new brand. ल मासले झन्डै उडाएर पेट कहाँ पुगेछ त आएन पैसै। Hey guys, what's up? I'm back with the new video साथ तपाईँहरूको आफ्नै गाउँले भ्लगर महेश तामाङ स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि आइसकेँ होइन, न्यु डे न्यू भ्लगको साथमा। अनि अहिले भर्खर उठेर आएको म, कसम कस्तो आँखा नि हुन्छ, अहिले भर्खर उठेर आएको, भर्खर आएको म उठेर यार। अनि हेर्नु न कस्तो दामी उयो भइरहेको छ, पानी परेर होइन त काकी, कस्तो दामी भएको छ क्या अहिले पानी परेर, मिठो हावा पनि चलिरहेको छ।
हो, पानी परिरहेको।
अनि you can enjoy the view के, you can enjoy the most beautiful view. फेरि फेरि
धन्यवाद।
यस अहिले
ल ल ल ल, मेरो हातमा पऱ्यो भए त हुन्थ्यो नि।
कहाँ कहाँ उठ्छ ल।
पानी छैन है क्या हो?
हो काकी, यो बाघ पऱ्यो, भागा भागा गर्ने के यो?
त्यहाँ फोटो लगाएर त आउँछ नि।
एक ठाउँमै बस्दैन के भयो? अनि हाम्रो सक्यो छरेर आजै सुरु हो दाइले हो, हाम्रो पनि दाइले सकाउनु भएको के दाइ।
छैन, आज
अनि पैसा देखाएर अब यसले के गर्न खोज्यो भनेर होला। अहिले उठेर हेर्नु न आँखा पनि उता हेर्नु न, आँप हेर्ने हो। आहा, म लान देखाएँ सुतेर उठेर ल। अब हेर्नु न, म नि अब आँप साँप चोर्दै गर्ने क्रममा रोहित जस्तै देख्ने मान्छे भेटेँ मैले,
एउटै देशमा म जस्तै हो कि भन्नु, एउटै देशमा
जस्तै दिएँ। यो चाहिँ हाम्रो कारखानाको ड्रेस हो क्या एउटै। यो चाहिँ हाम्रो एउटा कम्पनीको ड्रेस हो होइन।
कम्पनीको
यो चाहिँ जहाँ जाँदा नि मल बोक्दा सुत्दा उठ्दा चाहिँ हाम्रो यो लाउने बानी छ क्या अलिकति।
जोत्दा स्कुल लिएर जाऊ न खाना स्कुल
कहाँ आज नजाने कस्तो उयो भइसक्यो मौसम नै।
उता नि
लागेको ठुलो भयो, खतरा मिठो हुन्छ है। मिठो छैन यार।
अमिलो हुन्छ त। गेम
अब खतरा सुतेको छु म यार।
एमबी लियो एक महिनाको
आम्मामा म बबाल सुतेको छु यार। अनि
सियर
जो त्यो त
त्यति मात्रै जोत्यो।
त्यो सक्यो 3 दिन लाग्नु भयो तिमीहरू।
खाने
तिमी खाएको मैले त्यहीँ छ।
मासु लगाएर मर्छ यार।
के हुँदैन, एक दुईजना मऱ्यो नि जान्छ।
हेर्नु नि ल कस्तो थुक आउँछ, कस्तो थुक आउँछ क्या।
अमिलो छ।
कतिको मुखमा थुक आइसक्यो मलाई थाहा छ क्या। सहेर बसिरहेको छ है। यो डाँका जहिले आफू खाएको मात्र देखाउँछ, हामीलाई चाहिँ मुख मात्र रसाउनु पार्छ भनेर सहेर बसिरह है। अनि सहनु पर्छ कहिलेकाहीँ। तपाईँहरूको सहन शक्ति कतिको छ भनेर त टेस्ट पनि हुन्छ कि यो भिडियो मार्फत।
प्रतीक्षाको फल मिठो हुन्छ क्या।
अब एकचोटि थुक निल्नुहोस् तपाईँ यसरी, नाइस।
Nice.
अब थुक निल्नुहोस्, थुक निल्नुहोस्, लजाउनु पर्दैन। यताउता कोही हेर्नु कोही छैन भने यसले जस्तो आँप खान पाए हुन्थ्यो जस्तो पनि महसुस गर्नुहोस् अनि खाएको जस्तो गर्नुहोस्। ल मैले दिएँ सबैलाई। के अन्त अनि लाम जस्तो। अनि आज चाहिँ के भन्नै बिर्सेछ मैले, आज इक्जाम सक्यो। आहा कस्तो मिठो कुरा अरे मैले पहिले चाहिँ ल आँखै झलङ्ग भयो क्या। आज मेरो इक्जाम सक्यो होइन। अनि कस्तो आइरहेछ क्यामेरा, राम्रो आइरहेछ। आज इक्जाम सक्यो। तुम पास आए लाग्छ त, तुम पास आए यूं मुस्कुराए, तूने न जाने क्या सपने दिखाए। Oh my God! Wow! यतिको चाहिँ अब है तलमाथि यताउता अलिकति सानो खालको शाहरुख खान अब आफैले प्रचलित यस्तोवाला हो क्या। अब तपाईँहरूले अब त्यस्तै कमेन्टमा रिक्वेस्ट गर्नुहुन्छ म सिकाइदिन पनि सक्छु। खुट्टा यस्तो मिलाउने होइन, अनि त्यसपछि हल्का जिउ ढल्काउने, अनि हातलाई चाहिँ यस्तो फैलाउने सक्दो, यस्तो यत्तिको चाहिँ चाहियो क्या, खुट्टा यत्तिको हुनु पर्यो। अनि अलिक फिलमा त्यो फेरि रोमान्टिक मान्छेहरू, रोमान्टिक नभएको मान्छेहरू सक्दैन कि यस्तो होइन। अलिक फिलमा गएर अलि तुम पास गीत पनि त्यस्तै चाहियो फेरि है। तुम पास आए यूं मुस्कुरा, आहा यत्तिकै एक्सप्रेसनसँग पढ्यो भने त कसम कसम आहा पास हुन्छ। फिल्मले बलिउडले लिन्छ, हलिउड बलिउड सबै खाइदिन्छु म। म चाहिँ राति उठेको 81 होइन, अहिले चाहिँ करिब 12-1 त्यस्तै भयो होला। अनि कस्तो भोक लाग्यो क्या। अनि यो भिडियो चाहिँ पार्ट पार्ट गरेर आउँछ है, अनि एकै दिनमा को हुँदैन, 2 दिनको भिडियो हुन्छ। अनि दिउँसो बनाएको देखेँ, अहिले नै बनाइरहेको छु हजुर। अनि हेर्नु न म यहाँनिर आलु बनाइरहेको छु क्या, आलु बनाइरहेको छु क्या म। एक्कासी झलक्क बिउजेँ अनि यस्तो भोक लाग्यो मलाई है, मा भातै नखाइ सुतेको थियो क्या, केही थिएन नि त। मम्मी हुनुहुन्न नि त, काठमाडौँ जानु भएको छ भन्ने भनेन है, मम्मी काठमाडौँ जानु भएको छ, अनि कहिले आउनुहुन्छ नि, कस्तो भोक लागेको थियो मलाई यार। अनि अहिले तर उहिले बेलुकासम्म ठिक थियो, 9-10 बजीसम्म त ठिक थियो, यतिकै सुतेको थिएँ म। एक्कासी राति उठेको चाहिँ जिउ कामेर होइन, कस्तो नुनै नपुगे जस्तो के, भोक लागे जस्तो भयो क्या। अनि भात सात बसाइसक्यो। अनि यो अनि आलु अहिले चाहिँ चट्ट लगाएर आलु बनाइरहेको छु।
सम्झीको चाहिँ एकदम भोक लाग्यो।
अनि सम्धि पनि आउनु भएको थियो, अनि त्यसपछि बनाइदियो।
त्यो भ्लगमा आएन
सम्धि अहिले कति 12 बजे है,
को केटीसँग बोल्या भनेर
12 बजे। अनि सम्धि पनि त्यहाँ छ।
सम्झी माथिको लभ पऱ्यो भने होइन,
सम्धिले नि अनि खाना खाइदिउँ न त सम्धि रे, अनि ल भनेर मैले 12 बजेर अनि मैले खानासाना बनाइदिएँ।
ल त्यो चाहिँ नभने नि हुन्छ मलाई अझ ल
भिडियो बनाइरहेको छु, चुप लाग्नु न, कन्टेन्ट हो क्या। अनि त्यही भएर अनि यो चाहिँ मजाले खाना बनाइरहेको छु है। चाहिँ पाक्यो पाक्यो जस्तो लाग्यो मलाई, हेर्नु सक्नुहुन्छ कस्तो दामी ग्रेभी भएछ नि। हात्तेरिका कपाल हो सम्धि, छ्या ल ल सम्धि के हो यो? तरकारीमा कपाल रहेछ, मा कसरी बना तैँले? कस्तो हेर्नु नि ल, राति छ कि यतातिर चाहिँ होइन। अनि जे होस् यताउता सबै स्लिपिङ ब्लिपिङ भइसक्यो क्या। अब राति भइसक्यो है। म पनि रातको अँधेरोमा अब गोरो मान्छे यतिको टल्किनु त परिहाल्यो, टिलिक्कै छु। हाम्रो चाहिँ फाइनली खसीको मासु पाकेर चाहिँ रेडी भएको अवस्थामा एउटा चाखदिउँ है अब। ल आहा, उसिनेको जस्तो भयो, न नुन छ न मसलाको स्वाद छ न खतरा उसिनेको जस्तो भयो, बबाल भयो आलु चाहिँ, ए सरी खसीको मासु चाहिँ। अब भात खाने बेला भेट्छ है त। यी झट्ट लागेर हाम्रो चाहिँ अब ल्याम रातिको 12 बजे सम्झी आउनुहोस्, म एक गाँस खुवाउँछु तपाईँलाई। आउनु न, यस्तो मजाले मिचेर खुवाइदिइरहेको छु। यी आउनु आउनु आउनु, यी आहा आउनु त, म एक गाँस खुवाइदिन्छु तपाईँलाई।
हल्दी धेरै भएछ, हल्दी धेरै भयो।
हल्दी धेरै हो, अब पकाएकै त अब सेफ सेफ भने थाहा छ होइन?
चिप चिप।
सेफ भने थाहा छ? इङ्ग्लिसमा के भने सेफलाई थाहा छ? उयो भाँडा माझ्ने,
होइन नि, जाली हान्नेलाई भन्यो।
ए जाली हान्ने हो त सेफ भने।
सेपलाई त अरू त्यो भाँडामा भाँडा हान्ने के अरे सम्झे।
Oh my God! Wow! Chef.
Safe होइन, त्यसले चाहिँ कुक भन्छ होइन भाँडा माझ्नेले।
ए अँ, भाँडा माझ्नेले चाहिँ कुक। हेल्पर भने को थाहा छ? त्यो लुगा हुन्छ नि त्यो टालोहरूले पुस्ने भाँडा,
हेल्पर भने वेटर भनेको त्यो होइन, त्यो धुनेहरूलाई भन्छ त्यो पखानेहरूलाई के भाँडा पखाने।
भाँडा माझ्नेलाई वेटर भन्छ क्या। ए भाँडा पखाल्नेलाई वेटर भन्छ। अनि त्यो खाना लगिदिनेलाई चाहिँ हेल्पर।
कहाँ खाना लगिदिने त्यो होइन, म्यानेजर भन्छ नि, कस्तो थाहा
ए म्यानेजर, म्यानेजर
होइन होइन, टोइलेट हान्ने मस्काउने चाहिँ म्यानेजर हो।
बोस, बोस भन्ने थाहा छ? त्यो होइन होइन, त्यो कालो परेको त्यो कराईहरू हुन्छ नि, माझ्ने चाहिँ बोसले हो क्या।
टोइलेट हान्ने होइन। हो, ए म थाहा नै छैन भने कस्तो नामकरण हाल्ने।
तपाईँ यस्तो यस्तो कुराको चाहिँ थाहा नै गर्दैन अनि मलाई नराम्रो लाग्छ क्या। आउनु, एक गाँस भात खुवाउँछु, आउनु।
5 ग्यास मम्मीले दिएको थियो,
चम्चा लिएर आउनु न।
चम्चा ग्यास खुवाइदिन्छु रे चम्चा।
होइन, रातिको 12 बजे सम्धीको कल पनि आउँछ, म भात खाने नि रातिको 12 बजे हो। तपाईँहरू झोल हालेर ल्याउनु न अलिकति, यो लिएर गएर। सो गुड मर्निङ गाइज, म आइसकेँ फेरि डे टूमा। त्यो हो, राति अब 12 बजी गएर 2-3 बजे सुतेँ, लास्ट निन्द्रा लागेको छ मलाई। अनि अहिले बिहानै मम्मी थिएन, अनि त्यही के के कामसाम गर्नलाई उठेर खानासाना बनाएर खाएर हिँड्दा छु अहिले। सो यति नै भन्न आएको म आजलाई यति नै गरौँ। Thanks for watching. यदि तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानिदिनु, बेल आइकनलाई अलमा प्रेस हानिदिनु। अनि भन्नुपर्छ, जहिले भन्नुपर्छ है, जहिले कहिले गर्दैन। सो प्लिज छिटोभन्दा छिटो 6 भइसक्यो है, 700 पुऱ्याइदिनु पऱ्यो। 650को लागि धेरै धेरै thanks मेरो फ्यामिलीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अब छिटोभन्दा छिटो 700 पुऱ्याउनु पऱ्यो है त। अनि सो म चाहिँ भोलि काठमाडौँ जान्छु होला, त्यसपछि सिधै काठमाडौँमा भेटौँला। यो भिडियो आइन्जेलसम्म म काठमाडौँमा हुन्छु कि मेबी है, यो भिडियो आइन्जेल म काठमाडौँमा आइपुगिसकेको हुन्छु होला है। र यति नै गरौँ है, यसो भ्यूहरू इन्जोय गरिदिनु। Thanks for watching.